नजिक नजिक आउनु पर्यो है। अब धेरै धेरै धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक हाम्रो टिकाजी यहाँलाई। निसीखोलामा यति हो सोल्टी सोल्टिनाहरू सबैजना धेरै हुनुहुन्छ, तर सबै एकदमै टाढा टाढा भएर सबैजना नजिक आउनुहोस् त, अब रमाइलो गर्नुपर्छ है। सबैजना ग्रुपमै यता तल आउनुहोस् त सबैजना। हो यो हो नि त, तर जे अनि बागलुङेको जोस छुट्टै हुन्छ है। बागलुङ निसीखोला यो भेगै एकदमै रमाइलो अनि यहाँका मान्छेहरू एकदमै रमाइलो हुनुहुन्छ। ल सबैजना यता नजिक नजिक आउँदै गर्नु, त्यसपछि म थोरै बोल्छु, थोरै सम्बोधन गर्छु, त्यसपछि मैले हजुरहरूलाई यो जाडोमा सुरु त गर्नु पर्यो नि, अनि आफूभन्दा ठुलो मान्छेलाई सम्मान गर्नु पर्यो, हो कि होइन? ल सबैजना हाम्रो यताको सोल्टीहरू सबै नजिक नजिक आउनुहोस् त सबैजना, त्यति टाढा बस्न पाइँदैन, बरु यहाँनिर आगो बालौँ। सबैजना सबै यता आउनुहोस् त, उता सोल्टीहरू ल खोइ अघि एकदम रमाइलो गर्ने भनेको त्यो टाढा बस्न नपाई है। ल अब एकदमै रमाइलो हुन्छ। म तपाईँहरूलाई चाहिँ झ्याम झ्याम नाच्ने गीत गाउनेछु, तपाईँहरू नाचेर साथ दिनुहुनेछ भन्ने मैले एकदमै आशा राखेको छु। म विशेष गरी आजको यस कार्यक्रमका अध्यक्ष हाम्रो राजमान बुढा मगरलाई धेरै धेरै सम्मान छ। सबैको नाम म जति सक्छु लिन्छु, दाई यहाँलाई एकदमै सम्मान छ। यसै गरी यो कार्यक्रमको सफल व्यवसायी एकदम जोसिलो युवा हाम्रो होम थापा दाई, यहाँलाई पनि एकदमै सम्मान छ। दाई यता कतै हुनुहुन्छ होला, ल यता आउनुहोस्। आज दोरी पनि दह्रो हुनेवाला छ है, दोरी पनि हुन्छ है आज, सबैजना यता आउनुहोस् त। हाम्रो यताको सोल्टीहरूसँग दोरी गाउने छु मैले। यसै गरी हाम्रो यस महोत्सवको आयोजक संयोजक भीम घरतीज्यू, यहाँलाई पनि एकदमै सम्मान छ। सांस्कृतिक संयोजक हाम्रो विष्णुजी, यहाँको विषयमा मैले कति बोलाम हो, आफै पनि कलाकार, काले काले हिसी परेको मान्छे, धेरै ठाउँमा मेला महोत्सव गर्नुहुन्छ। हाम्रो विष्णु विकाजीलाई पनि एकदमै सम्मान छ। यसै गरी महोत्सव व्यवस्थापन गर्नुहुने धर्म आले मगर, राजकुमार कार्की, यसै गरी बलराम श्रेष्ठ, आरसी रिजाल, गणेश घिसिङ, बसन्त बोहरा, यहाँहरू सबैलाई एकदमै सम्मान छ। यसै गरी हाम्रो कमल बुढा मगर, यहाँलाई नि एकदमै सम्मान छ। मलाई उति टाढादेखि गाडीमा एकदम सुरक्षाको साथ यहाँ ल्याउनु भयो, यहाँलाई विशेष धन्यवाद छ। अर्को व्यक्ति हुनुहुन्छ प्रेम तामाङ दाई, बसिरहनु भएको छ। कलाकारलाई अति माया गर्ने दाई, सबैले सेते लामा भनेर चिन्नुहुन्छ है हाम्रो दाईलाई। अगाडि बस्नु भएको छ, एकदमै कलाकारलाई माया गर्ने, फेरि दाईले बोलेपछि सकियो, एकदम सम्मानीय दाई, दाईले पनि एकदम सम्मान छ। उहाँलाई चाहिँ खास गरी यो ठाउँमा सेते लामा भनेपछि सबैले चिन्नुहुन्छ। दाईको नाम खास गरी प्रेम हो। ल अब गीत सुन्ने हो। यसै गरी स्टेजमा आसीन जति पनि हुनुहुन्छ सबैले एकदमै सम्मान छ, सबैको नाम लिन असमर्थ छु। यसै गरी हाम्रो विकास भाइ अति मिठो गाउनुभयो, भाइले धेरै धेरै सम्मान छ, उन्नति प्रगतिको कामना गर्दछु। र यसै गरी यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैजना, तपाईँ बिना हामी कलाकार अधुरो छौँ, अपुरो छौँ, सबै नजिक नजिक आइदिनु होला। हाम्रो आमा बुवा सोल्टी सोल्टिनाहरू सबैजना अल्छी गर्न पाइँदैन है जाडोमा त। हजुरहरूलाई एउटा उखान थाहा छ? ल सबैजना यता आउनुहोस् त, अब गीत सुन्नुपर्छ ल सबै। फेरि अहिले मैले तपाईँहरूले यता आउनु आउनु भनेर धेरै बोलिने, अहिले घाँटी नै जान्छ फेरि। हेर्नुहोस् त, तपाईँहरूलाई नचाउन अनि हँसाउनको लागि म उति टाढा काठमाडौँदेखि तपाईँहरूको गाउँठाउँमा आएको छु। अनि हजुरहरू आफ्नै दैलोमा धेरै कलाकार आउनु भएको छ, म लगायत धेरै कलाकार आइसक्नुभयो, गइसक्नुभयो, अझै आउन बाँकी छ। अनि हजुरहरू किन यति कन्जुसाइ गर्ने? यो आवाज मेरो त्यता बाहिर गइरहेको छ, अनि सबैजना आउनुहोला। मरेर लानु केही पनि छैन, आज मरेर भोलि दुई दिन हुन्छ। त्यसैले बाँचुन्जेल रमाउनु पर्छ, पैसै ठुलो कुरा पनि होइन, हो कि होइन? हो त। ल यताको सोल्टी सोल्टिनाहरू सबैजना यता आउनुहोस् त। मलाई यो निसीखोला, जुग्जा खोला, बागलुङ, बुर्तिबाङ भनेपछि कार्यक्रम भनेपछि म आँखा चिम्मा गरेर आउन मन लाग्छ, किनकि यहाँको मान्छेहरू एकदम लोकदोहोरी पारखी हुनुहुन्छ, लोकगीत सङ्गीतलाई अति मन पराउने, त्योभन्दा पनि बढी पञ्चेबाजा एकदमै मन पराउनुहुन्छ। तपाईँहरूले मन पराउनुहुन्छ कि पराउनुहुन्न? परमचाम।
ल नाच्नुपर्छ है। ल सबैजना यता आउनुहोस् त, मेरो हुने होला सोल्टीहरू सबैजना, तपाईँहरू सबै यता ग्रुप हुनु पर्यो नि त। ल हजुरहरूले मलाई लाइभ दोहोरीमा धेरै देख्नु भएको, आज भने मैले गाएका गीतहरूमा म गाउँछु, हजुरहरू नाच्नुपर्छ है। ल सबै यता आउनुहोस् त, उता बस्नुहुने सबैजना हाम्रो आमा बुवा दिदीबहिनी, हाम्रो लागि खटुनी हुने हाम्रो सुरक्षाकर्मीज्यूहरू, यहाँलाई पनि एकदमै सम्मान छ। यता लाइभ खिचिरहनु भएको छ हाम्रो भाइहरू, यहाँलाई पनि धेरै सम्मान छ। ल सबैजना नजिक नजिक आउनु, के छ ट्र्याक छ? ल एउटा अलि सोलो सोलो जस्तोबाट सुरु गर्छु है त, कतिको नाच्नुहुन्छ। रानी हामी सबै खाली हुनुहुँदो रहेछ नि। यसो अमेरिका अस्ट्रेलिया खाडीतिर कमाउन जानुभएको रहेछ कि यतातिर चाहिँ जे होस्। यो बागलुङ, यो जुग्जा खोला, यो निसी खोला, यो भेगमा आइयो भने सोल्टीहरू चाहिँ देख्न पाइन्छ जे भए पनि है। ल अब यता सुन्नुहोस् त एउटा कुरो सल्लाहमा है, उता हाम्रो आमा आउनु भएको छ, म रत्याउली गीत गाइदिन्छु भनेर। त्यसपछि मैले गाएका थुप्रै झ्याउरे गीत पनि छन्, फेरि म पञ्चेबाजा पनि गाउँला। अहिलेको लागि भने एउटा गीत गाउँछु, कसलाई हो जिन्दगी मेरो परानलाई है। ल अलि झ्याउरेमा पनि नाचौँ है, थाहा छ मलाई सबै गीतहरू मन पराउनुहुन्छ यहाँले, झ्याउरे गीत, लोकदोहोरी गीत, पञ्चेबाजा गीत विशेष गरी। ल अहिलेको लागि मेरो परानलाई गाउँ, आदरणीय दाई खुमन दाईले मैले गाएको। ल सबैजना नाच्नुहोस् है, त्यसपछि म अन्तिममा फेरि पञ्चेबाजा गाउनेछु। हस् ल सबैजना नजिक नजिक आउनुहोस्। धनाले बुढो हुनै मानेन मनाले, ए हाई भन जवानी फर्किन्छ, दाइन भन यो छाती चर्किन्छ। हे बालापनलाई भुलिन्न भुल्दानी, रुन्छ मन कालो केश फुल्दानी। ल हेर्नुहोस् त मेरो त कैलो भएको छ। हे दाइलाई चिनिन मैले, ए पाल्पाली ढाकाको टोपीले। यो गीत मैले आजभन्दा 6-7 वर्ष अगाडि गाएको थिएँ। यो गीत म जहाँ पनि स्टेजमा नटुटाउने गीत हो यो। पहिला पहिला हाम्रो आमाहरू गुन्द्री ओछा र रत्याउली बस्दाखेरि गाइने यो गीत हामीले रेकर्ड गरेर बजारमा ल्याएका थियौँ। आमाहरूको लागि मैले ए सासु बुढीमा यता नजिक आउनुहोस् के, कस्तो अल्छी गरे यत्तेरिका, यता तल तल झर्नुहोस् त। यी नन्ना आमाजुहरू पनि नाच्न साह्रै अल्छी गरेर ल हेर्नुहोस् त, म त यहाँ निसी खोलामा को छु त नि, हेत्तेरी अल्छी गर्नु पाइँदैन है सोल्टीहरू। ल अर्को गीत गाउँदा एउटा चड्किएको, ल टोपी फुल बरेको मान्छे मन परेको, ल यो गीत है तपाईँहरूको लागि। ल सबैजना नाच्नुहोस्, टोपी फुल बरेको लेखेको छ हेर्नुहोस् त। ल सबैजना उठेर नाच्नु होला है। त्यसपछि अब म दुई चारवटा गीत गाउँछु, समय के छ। जुग जाने घरबार, अब निसी खोलातिरै मेरो जुग जाने घरबाट बस्नु पर्यो है। के भन्नुभयो? ओहो मेरो सोल्टीज्यूले मलाई देख्नु भएन अरे। ल ल अब दोहोरी गाउने कोही छ? यो हो र खै विष्णुजी के छ विचार?